हामीले त के गर्नु त उसलाई? उनी झाँक्री भनेपछि कसले कहाँ कसैले सक्दै सक्दैन, नेपालभर लगाए पनि सक्दैन।
म सक्छु भनेको सर, म सक्छु, ल्याउनुहोस्,
आइरहेको छ नि त,
म त्यो झाँक्री सिद्ध्याउन आएको। के को झाँक्री यो? के को यो झाँक्री? म त्यसो आएको छैन।
को त तिमी? कहाँबाट आएको?
यसलाई सिद्ध्याउन आएको।
कसलाई सिद्धाउन?
यसलाई यही।
कसलाई?
मैले गरेर देखाइदिन्छु। ल
गरेर देखाइदिनुहुन्छ, च्यालेन्जै गर्नुहुन्छ तपाईँ।
देखाइदिन्छु म, च्यालेन्ज।
दर्शक पनि यतिखेर फ्रेममा देखिरहनु भएको छ धुनसुर बोन गुरु हुनुहुन्छ भनेदेखि हामी उहाँकोमा आइपुगेका छौँ। उहाँसँग केही कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा प्रस्तुत गर्ने बाचाका साथ आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा, नमस्ते।
नमस्कार हजुर।
आराम हुनुहुन्छ तपाईँ?
एकदम
पछिल्लो समय के कस्तो बिमारीहरूको उपचार गरिरहनु भएको छ?
मैले बिमारीको उपचारको मैले होइन तपाईँको हजुरको भन्नुपर्दाखेरि मुख छोप्ने, काम्ने, औलाउने, बोलाउने देखि लिएर मैले हरेकको म उपचार गरिरहेको छु सर।
हजुर,
किन भनेदेखि होइन, हजुरहरूले खोज्नु भएको होला, यो खोजेको होला, आफ्नो ठाउँमा छ होइन, तर म युट्युबमा हालेर मैले चलाएको छैन, तर मेरो आफ्नै स्थितिबाट चलाएको छ है सर।
जे होस् उपचार चाहिँ राम्रो गर्नुहुन्छ।
उपचार त मेरो होइन, कुनै पनि मान्छेलाई यो झाँक्रीले फडा गर्यो भनेर मलाई उपचार आएको छैन सर अहिलेसम्म मेरो।
हजुर, जस्तो एउटा कुरा तपाईँहरू त 21औँ शताब्दीमा हामीले बारम्बार भनिरहेका छौँ, तन्त्र मन्त्रको विद्याद्वारा चाहिँ तपाईँहरू उपचार गर्नुहुन्छ होइन?
हजुर
नेपालमा झाँक्री कति किसिमका र कतिको जान्ने छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो सर र होइन, कति किसिमको कतिको भन्न भन्दा नि अब यो भन्न चाहिँ हामीले अब कसैले अब कसको घरमा कुखुरा कति छ, कसको घरमा बाख्रा कति छ, हामीले गर्ने कुरो हुँदैन।
हजुर
हेर्नुहोस् सर होइन, हामी चाहिँ पहिला धुन्धुरपनदेखि होइन, सेलेहोस्रे भनेदेखि नै आएको जन्मेको हामी हो।
हजुर
तर अरूको चाहिँ म सम्झिनु गर्दैन र धुन्धुरपन को हो, नुरुपन को हो, सेलेहोस्रेपन को हो त्यो भन्ने झाँक्रीसँग चाहिँ म टक्कर दिन्छु होइन।
हजुर
तर म असर कसैले पनि असर दिँदैन। ठिक छ, तपाईँले जानेको छ, इफेक्ट गरेको छ होइन, केही माता चढ्यो होला, केही अब काली माता, अब दक्षिणकाली माता, मनोकामना माता चढ्यो होला, त्यो गरेर खानुहोस् होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
मैले भन्ने विषय चाहिँ किन भनेदेखि मभन्दा अगाडि चाहिँ अब यसरी अब बिजुवा या अथवा भुइँ फुटुवा अथवा सुन झाँक्री भनेर चाहिँ मैले सुनेको थिएन। हाम्रो चाहिँ सुनेको चाहिँ एउटा चाहिँ यथार्थ भन्दाखेरि हजुरलाई होइन, हाम्रो पहिला धुन्चुरपन सेलेहोस्रेपन यो हो, योबाट हामीले प्रसिद्ध भएको हो।
हजुर हजुर
तर यो हामीले काम गरिरहेको छ अहिलेसम्म। योबाट चाहिँ हामीले कसैले होइन। र ठिक छ, ए भगवान् तपाईँलाई के चढ्यो होला, के देउता भयो होला, यो गरेर खानु होला, आफ्नो समाज गर्नु होला, भोलि जनतालाई पनि निम्न राम्रोसँग काम पुऱ्याउनु होला भन्ने मेरो यस्ता यो हो।
हजुर
र यो पनि गर्नु सकेन भनेदेखि भोलि आएर जहीँ पाए त्यहीँ आएर अघि नै हजुरलाई भन्नुभएको छ, मेरो एउटा एकजना चेलीले मैले तपाईँले जोडाउनु भएको छ, मैले भनेको छ, संसार खर्च गर्यो, संसार माताको गयो, संसार म झाँक्रीको गयो, सकेन, यो दाइले सक्यो भनेर तपाईँले भन्नुभएको छ।
हजुर हजुर। जस्तो अब गुरु यो तपाईँको छेउमा त एकजना चेला पनि हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ होइन?
यो
जस्तो मानौ धामी झाँक्री हुन्छ, माता हुन्छ, जस्तो तपाईँको चेलामा कतिको ज्ञान छ भनेर चाहिँ अथवा अर्को झाँक्रीमा चाहिँ कतिको ज्ञान छ भनेर चाहिँ कसरी चाहिँ पत्ता लाग्छ, कसरी चेक गरिन्छ गुरुबा?
होइन सर, यस्तो हुँदैन। किन भनेदेखि मैले दिएको अति उसले गर्नु पर्यो, अनि बल्ल मेरो चेला हो, प्रदर्शन गर्ने हो।
हजुर हजुर
अहिले त भर्खर सिक्दैछ नि त, उसलाई मैले प्रदर्शन गरेको छैन, मैले घुमाइरहेको छैन, उसलाई मैले कसरी चाहिँ अब एकैचोटि यसले मैले जत्तिकै जानेछ भन्ने मेरो प्रकृति त हुँदैन त सर।
हजुर हजुर। होइन, मैले भन्नु खोजेको चाहिँ कसरी चाहिँ अर्को झाँक्रीमा चाहिँ कतिको ज्ञान रहेछ अथवा मभन्दा जान्ने छ कि मेरो ज्ञानभन्दा थोरै छ कि भनेर चाहिँ कसरी चेक गरिन्छ तपाईँहरूको विद्याबाट?
मेरो विधिबाट सर होइन, यस्तै गऱ्यो भनेदेखि होइन, उहाँले म कति जानेछ, उहाँले चलाउनु भएको छ भने होइन, उहाँले चलाएको छ, मलाई खेलाएको छ, मलाई टुलाएको छ भनेदेखि त्यो हिसाबको मैले पनि खोलेर मैले पनि चलाएर हेर्ने बित्तिकै मैले थाहा पाउँछु सर।
ए, त्यो एक अर्कालाई चलाएर कतिको ज्ञान छ भनेर।
चलाएर मात्रै हुने सर यो, हेर्नुहोस् है।
अह, अब जस्तो पछिल्लो समय भर्खरै तपाईँले एउटा डिभाइन पावर भन्ने एउटा चाहिँ च्यानलमा तपाईँले एउटा भिडियो हेर्नु भएको होला, होइन, त्यहाँ चाहिँ एकदम छोप्ने काम नै देखाएको छ होइन, वीर मसान बोला यस्तो गर उस्तो गर भन्ने कुराहरू पनि भइरहेको छ। त्यो खासमा कस्तो खालको बिमारी जस्तो लागेको छ तपाईँ?
ए सर, उहाँको बिरामी यस्तो भन्दाखेरि उहाँलाई चेक गर्नु गयो होला, आफ्नो ठाउँमा छ होइन, उसले गर्नु नसके के त, गर्नु नसके ऊ झाँक्री कसरी भयो त?
हजुर। अनि जस्तो उहाँले त भन्नुभएको छ नि एउटा जस्तो नेपालको कुन जुनसुकै झाँक्रीले चाहिँ सक्दैन कि के, यस्तो पनि कुरा गर्नुभएको छ।
ल नेपालको कुनै पनि झाँक्री होइन, म यो जम्मू डाँडा एरियामा बसेको छ, जोरपाटी ओरामा बसेको छ होइन, ल्याउनुहोस् म गरिदिन्छु।
भनिसकेपछि तपाईँहरू अब
को हो त्यो? तर उहाँलाई काम हो, तिमीलाई म यस्तो भयो उस्तो भयो उस्तो भने उसले आशीर्वाद हाल्नु पनि नसक्ने, रोक्नु नसक्ने,
हजुर
कुन हिसाबले चाहिँ त्यो झाँक्री भन्यो, कुन हिसाबले गरिदियो?
तपाईँले चाहिँ सक्नुहुन्थ्यो त तपाईँकोमा आउँथ्यो?
म सक्छु।
अनि नेपालको कुनै पनि झाँक्रीले सक्दैन भन्ने कुरा भइरहेको छ नि त।
ए भगवान्, म सक्छु, ल म सक्छु, म गरेर देखाउँछु।
कस्तो खालको बिमारी हो त्यो खासमा?
तब आउला कि बौला कि कामी मुर्छौँ भनेको त्यो आफ्नो ठाउँमा होला होइन, के होला, अब मानसिक प्रब्लम होला, जे होला के हो त्यो भने हामीले केलाउनु पऱ्यो नि।
हजुर। खुङ्खार खुङ्खार झाँक्रीले पनि नसकेको भन्ने कुराहरू आइरहेको छ नि त।
म सक्छु भनेको सर, म सक्छु, ल्याउनुहोस्,
तपाईँ सक्नुहुन्छ, छर्लङ्गै पारिदिनुहुन्छ।
म सक्छु सर्लक्कै। तर मैले गरेको अनुसार मैले मेरो बाबा त त्यसले ऊ भनौँ न अब भन्दाखेरि अहिले होइन, झाँक्रीले तोक्यो, माताले तोक्यो, खाए भन्छ होइन, लुट्यो लड्यो भन्छ होइन, तर मैले भनेको अनुसार त्यसले खर्च गर्नु सक्नुपर्छ।
हजुर,
त्यसको अगाडि मैले देखाएर छाड्छु ल, बाउको छोरा म ल,
सर्लक्कै पारिदिनुहुन्छ।
सर्लक्कै ल।
जस्तो अब कतिपय अब ठुला ठुला झाँक्रीहरू हुन्छ नि, अब मै हुँ भन्ने ठुल्ठुला झाँक्रीहरूलाई पनि अब वीर मसान बोलाउँदाखेरि वीर मसान बोला भन्दाखेरि पनि वीर मसानले पनि काम गर्नु सकेन अरे त।
ए सर यार नमस्कार यार, यो कुरा तपाईँले सोध्नुभयो होइन, म भन्छु कि खेल्छ वीर मसान छोडा वायु पिजा जसले पनि खेल्छ, खेल्ने आफ्नो ठाउँमा छ र होइन, गर्ने ठाउँमा आफ्नो ठाउँमा छ, गरेर देखाउनु पर्यो।
हजुर
र प्रत्यक्ष तपाईँहरू जस्तै पत्रकार बोलाएर यहाँ ल मैले एक चित्त अक्षता हाल्दाखेरि त्यसलाई के हुने रहेछ त्यो देख्नु पर्यो। र कतिपयले मान्छेले त्यसलाई अक्षता हालिसकेको छ, दुनियाँ गरेको छ, त्यसले भएको छैन भनेदेखि त्यो अझै उब्रिएछ भनेदेखि त्यसलाई कुन हिसाबले गर्ने छ भन्ने कुरा आफ्नो बाटोमा हिँड्नुपर्छ कि सर।
हजुर, मिडियाकै अगाडि तपाईँ मिडिया साक्षी राखेर तपाईँ चामलको दाना हानेको भरमा तपाईँ ठिक पारिदिनुहुन्छ।
चामलको दाना हानेको भरमा म ठिक पार्ने भन्ने कुरा होइन, किन म हान्छु उहाँलाई काम्ने, जे पाए त्यो बोल्ने, त्यो म ठिक पार्छु। र के रहेछ यथार्थ केलाउनुपर्छ, खर्च उहाँले गर्नुपर्छ, मैले गरेर देखाइदिन्छु ल,
हजुर, गरेर देखाइदिनुहुन्छ, च्यालेन्जै गर्नुहुन्छ तपाईँ।
देखाइदिन्छु म च्यालेन्ज।
अनि अरूले चाहिँ गर्न नसकेको कारण चाहिँ के हो त?
यस्तो नि सर,
तपाईँ पनि झाँक्री हो, अरू पनि झाँक्री छन् धेरै, होइन?
अब यो भन्दाखेरि यस्तो हुन्छ कि सर होइन, होला उहाँहरूको वृत्ति के होला नहोला, आफ्नो ठाउँमा नलाग्ला नलाग्ला, तर मैले लागेर छोडाइदिन्छु ल।
हजुर, कुनै कुनै त यस्तो पनि भन्छन् कि अब धामी झाँक्रीले जस पाउनु अनि बिमारीको चाहिँ भाग्य हुनु अनि मात्रै ठिक हुन्छ, नत्र भने कुनै पनि बिमारी ठिक हुँदैन पनि भन्दो रहेछ नि त। के हो खासमा यो?
यो कुरो चाहिँ यस्तो है सर है, अब किन भनेदेखि कतिपयको त आउँछ आइन्छ होइन, जस भाग्य पनि मिल्नुपर्छ, त्यो हामीले गरिने कुरो हो।
ओहो,
निक्लिएको दोषलाई चाहिँ होइन उहाँहरूले नै अब चित्त ए छोडिदेऊ, बिरामीले भन्यो भने के हाम्रो कर्तव्य हो त्यो? तपाईँले हिजै भनेको छ, हिजो दिएछ हेटौँडामा चाहिँ अब त्यत्रो दुर्घटना भयो, तपाईँहरू पत्रकार भएको तपाईँले खिच्नुपर्ने हो नि त, खोइ त खिचेको?
त्यो हाम्रो कमजोरी।
तपाईँहरू कमजोरी हो, किन कमजोरी भयो? हिजो चाहिँ अब बिचरा बच्चालाई मऱ्यो भनेर लास ल यो यस्तो भयो भनेर उसलाई कात्रो उठाइदियो
त्यहाँ त अरू मिडियाहरू छन्, हामी त काठमाडौँमा छौँ नि, भन्नु खोजेको चाहिँ यो हो क्या।
होइन। एउटा कुरो के भनेदेखि मिडियाले यो कुरो पनि संरक्षण गर्नुपर्छ कि सर होइन, मिडियाले यो कुरो पनि संरक्षण गर्नुपर्छ होइन।
हजुर,
किन भनेदेखि होइन, एउटा कुरो चाहिँ के भनेदेखि भने म गर्छु कि होइन, ल म कहाँ आएको बिरामी कुन चाहिँ विसर्ती भयो, कुन चाहिँले चाहिँ भएन, त्यो बिरामीमा चाहिँ मलाई अफर आओस् के, मलाई भन्नु आओस्,
जस्तो गुरुबा यो अब जस्तो एउटा के भन्छ यो दसैँमा त्यो टिका आउँदाखेरि चाहिँ ठ्याक्कै 9 दिन, त्यो 9 दिन ठ्याक्कै टिकाको 9 दिनमा चाहिँ यतिखेर चाहिँ नौरथा चलेको कि के भन्दो रहेछ होइन।
जमरा भन्छ होइन।
यतिखेर चाहिँ यो दसैँ पनि आइरहेको छ, नजिकै रहेको छ भन्दाखेरि यतिखेर चाहिँ भूत प्रेतहरू चाहिँ हरेक शक्तिहरू जागृत हुन्छ अरे होइन। यो कतिको सत्यता हो?
यो भनेको सर यस्तो हुन्छ है, कुनै मान्छेले पत्याउँदैन भने होइन, कुनै मान्छेले सत्य गर्छ भने होइन, कुनै मान्छेले यो काम छैन भन्ने पनि हुन्छ।
हजुर
किन भनेदेखि म एउटा तपाईँलाई यथार्थ कुरो गर्छु होइन, मैसँगै सँगै पढेर मैसँगै क्लास लिएर इमान्दार मभन्दा माथि अतिशय शक्ति पुगेको मान्छे होइन, अहिले कृषिमा गएको छ होइन। यो अब धेरै पिसिने कुरो चाहिँ नगर्नु होला होइन।
हजुर।
यो कुरोमा धेरै प्रसिद्ध जान्छ सर। किन छ भनेदेखि कतिपयले भनौँ न, हामी त अब मरेपछि पोल्नुपर्छ, कतिको गाड्नुपर्छ,
अँ अह
त्यो हरेक छ। त्यही भएर चाहिँ यो कुरामा चाहिँ नलागौँ होला सर। किन भनेदेखि कसै अपेक्षालाई मैले बढी बोलेको छ भने यसो गर्नु होला। र कसैको मैले अघि नै तपाईँले सोध्नु भएको छैन प्रश्न, त्यो बुढा काम्यो, उचार्यो, मार्यो, तैँले मलाई सक्दैन भन्यो नि, त्यो मान्छे मौका ल्याउनुहोस् र प्रत्यक्ष तपाईँहरू पनि आउनुहोस्, म गरेर देखाउँछु।
हजुर हजुर। सरलक्कै ठिक पारिदिनुहुन्छ तपाईँ?
सर्लक्कै होइन भन्ने बित्तिकै हुँदैन, तर म गरेर देखाउँछु हजुरलाई।
त्यो कामले चाहिँ तुरुन्तै निको पार्न सक्नुहुन्छ नि त तपाईँ?
ए भगवान्, ल्याउनु न, ल्याउनुहोस्, तपाईँमा ल्याउनुहुन्छ, ल्याउनुहोस्।
काम्दा काम्दा ठिक पारिदिनुहुन्छ। अब यो दसैँ लाग्यो, दसैँको तयारी चाहिँ के छ तपाईँको? कहिलेदेखि यो बन्द हुँदैछ केन्द्र? अब कति दिनको लागि बन्द भयो?
अब मेरो बन्द हुँदैन, मेरो अब स्थापना अब हुनु त मकवानपुर जिल्लाको हो होइन, म धेरै विकट ठाउँको मान्छे हो होइन।
हजुर हजुर
म सबै मेरो भक्तजनहरूले भन्छु होइन, म मकवानपुर जिल्लाको हो, धेरै म अलिकति समस्यामा पनि छ होइन, के भन्छ होइन, दुई चार रुपियाँ पैसा अब मैले कसैको लुटेर, कसैको चोरेर, कसैको चाहिँ फडा गरेर मैले कमाएर गएको होइन होइन।
हजुर हजुर। अह हजुर
मेरो बाउले एउटा घर किनेको छ यहाँ होइन, म त्यो घरमा पनि म बसेको छैन, म अहिले यतै बसिरहेको छु होइन।
अह हजुर
बाउले बोलाएको छ, म तिनचुली रामहेटी म कहाँ जान्छु है।
अह।
है म घरमा मेरो बारा जिल्ला घर हो, निजगढ बारा जिल्ला हो। अहिले घरमा चाहिँ मेरो ताला बन्द छ,
जे होस् भनेपछि दसैँमा घर जानुहुन्न, खुल्लै हुन्छ
खुल्लै हुन्छ मेरो।
भनेपछि दसैँ यतै मनाउने।
खुल्ला भनेदेखि यस्तो हो सर, किन भनेदेखि खुल्ला भनेदेखि मेरो चाहिँ होइन एक दिन त बन्द पक्कै हुन्छ, बाउ आमासँग त भेट्नु जानु परिहाल्यो होइन।
हजुर
तर मैले अघि नै हजुरले भने नि यो प्रस्ताव आएछ होइन, मैले किनेको होइन, मेरो बाउले होइन, मेरो बाउ पनि एउटा लामा कुन्जी हो होइन, एउटा लामाको भुरुनी मरिसकेको आत्मा लिएर गरिरहेको छ होइन।
हजुर हजुर
बाउले किनेको घर छ है, बाउले बोलाएको छ, बाउले बोलाएको ठाउँमा म जाने हो।
हजुर।
तर मेरो घर चाहिँ बारा जिल्ला हो है।
हजुर।
यही हिसाबले गरेर चाहिँ मैले भनिदिएको छु। किनभनेदेखि कसैलाई सोचपोच गरेर फुर्ती गरेर यो हुने कुरो पनि हुँदैन। तर म कहाँ आएको बिरामीलाई कसैले पनि म फर्केर पठाउनु पर्दैन, त्यसले कसरी हुन्छ र खर्च उनीहरूको उपचार मेरो गरेर देखाउँछु र मान्छे निको पारेरै देखाउँछु। मेरो चाहिँ यो ग्यारेन्टी साथ होला सर।
हस् गुरुबा, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सर। किन भनेदेखि होइन, मेरो आउनुहोस् मेरो भक्तजनहरू, कतिपय होला, कतिलाई पीडा परेको होला, कतिलाई दुःख परेको होला, आउनुहोस् सर भनेर मैले नमस्कार दुई दशमलव जोडी मैले भनिदिएको छैन।
हजुर
मेरो सम्पर्क नम्बरमा गरेर आउनुहोस् तपाईँहरू होइन।
हजुर
सम्पर्क नम्बर र भन्दा नि अब मैले भन्दा नि तपाईँहरूले भन्नुपर्ने हो, युट्युब सरहरूले होइन, युट्युब सरहरूले देखाइदिनु होला।
हजुर हजुर हजुर।
तर मेरो नम्बर अनुसारमा चाहिँ अहिले चाहिँ नमस्कार सर।
हस्।